एनआरएन अमेरिकाको निर्वाचनमा कोषाध्यक्ष पदमा वेदराज बस्नेत। आगामी जुन महिनामा हुन लागेको एनआरएन अमेरिकाको निर्वाचनमा वेदराज बस्नेतले कोषाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। समग्र एनआरएनहरूका साझा मुद्दाहरू लिएर मैदानमा आएका बस्नेतले यहाँहरूको मतको अपेक्षा गरेका छन्। कोषाध्यक्ष पदमा निर्वाचित भएपछि बस्नेतले विभिन्न माध्यमबाट सार्वजनिक गरेका प्रतिबद्धताहरू पूरा गर्न कटिबद्ध रहेको बताएका छन्। कोषाध्यक्ष पदका प्रत्याशी वेदराज बस्नेतलाई भोट दिनुपर्ने कारण उनी यसरी बताउँछन्।
नमस्कार। छोटो समयको लागि गठन हुन लागेको एनआरएन एनसीसीको कोषाध्यक्षको प्रत्याशीका रूपमा टेक्ससबाट म वेदराज बस्नेतले आफ्नो उम्मेदवारी पेश गरेको छु। हामी नेपालबाट भौतिक रूपमा टाढा भए पनि आत्मिक रूपमा टाढा हुन नसक्नु वा नखोज्नुको उपज हो एनआरएन अभियान। मेरो प्रतिबद्धता अमेरिकामा एनआरएनलाई एउटा राजनीति मुक्त र शुद्ध रूपमा नेपाली समुदायको कल्याणकारी संस्था बनाउने वातावरण सिर्जना गर्नुमा समर्पित हुनेछ। आफ्नो कार्यकालमा संस्थालाई आर्थिक रूपले मजबुत र पारदर्शी बनाउनु मेरो लक्ष्य हो। यसबाहेक एनआरएनलाई संस्थागत पनि गर्नु छ अमेरिकामा, किनभने अरू देशका एनआरएनले आपसी खिचलोबाट मुक्त भएर एनआरएन अभियानलाई अन्तर्राष्ट्रियकरण गरिसक्दा पनि अमेरिकामा भने त्यसो हुन सकेको छैन। नेपालीहरूलाई एक वा अर्को विषयमा विभाजन गर्ने काम यहाँ भइरहेको छ या भनौँ गरिरहेका छौँ। गुटगत स्वार्थभन्दा माथि उठेर सही अर्थमा एनआरएनको चासोका विषयहरू उठाउनु पर्ने कुराहरूमा म सचेत छु। दुई नागरिकता, नेपालको आर्थिक विकासका निम्ति एनआरएनको साझेदारी, अन्य देशका एनआरएन एनसीसीहरूसँग एनआरएनको उद्देश्य पूर्तिका निम्ति ऐक्यबद्धता इत्यादिको निम्ति उचित वातावरण तयार गर्नु मेरो उम्मेदवारीको लक्ष्य हो। आउनुहोस्, हामी सबै मिलेर एनआरएनलाई एनआरएनको कल्याणकारी संस्था बनाउने अभियानमा जुटौँ। धन्यवाद। एकपटकको नेपाली सधैँको नेपाली।
एनआरएन अमेरिकाको निर्वाचनमा कोषाध्यक्ष पदमा वेदराज बस्नेत।